Subscribe and press the bell icon to never miss any update.
विदेशतिर तपाईँहरूले सुन्नुभएको छ पुरानो हिरोइन पुरानो हिरो भनेको सुन्नुभएको होइन?
ए, तपाईँलाई रिस उठ्छ पुरानो हिरोइन भन्दा?
त्यो के हो पुरानो हिरोइन पुरानो कलाकार भनेको सधैँभरि कलाकार हो के।
हजुर।
यो स्त्री पुरुष यदि सबैले लेख्न थाल्यो भने चाहिँ देशमा यो जातीय द्वन्द्व नै हुँदैन। ठुल्ठुलो कलेजबाट मलाई केटाहरूले मेल गरेको के ल, अनि उनीहरूले चाहिँ मेरो कम्प्युटरबाट फोटो निकालेर नै प्रिन्ट गरेर लगेर देखाएर ल हेर हाम्रो नेपालमा पनि यस्तो हिरोइन छ भनेर देखाएँ, हामीलाई एकदम खुसी लाग्यो।
अहिलेसम्म चाहिँ तपाईँ अहिलेको सिचुएसनमा तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न?
छु।
हुनुहुन्छ। अघि भनेपछि अब छिटै नै भोज खान पाइने भयो होइन?
छिटै पाइएला नपाइएला होइन, रिलेसनमा चाहिँ छु।
अब खुलेर भन्दाखेरि पछि केही अलिकति अप्ठ्यारो पर्दैन तपाईँलाई?
अप्ठ्यारो किन पर्ने, जे सत्य हो त्यो सत्य हो।
धेरै लुकाउनुहुन्छ कि नायिकाहरू?
रिलेसनमा छु, रिलेसनमा हुनुको अर्थ यो होइन भोलिको दिनमा मेरो त्यही मान्छेसँग बिहे हुन्छ या हुँदैन भन्ने पनि छैन।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि एकदमै एकदमै पपुलर मुभी पापी मान्छे 2 श्रीमान कि एकदमै बहुचर्चित नायिका हुनुहुन्छ पुजना प्रधान। सो आज उहाँसँग रहेर आज हामी अन्ततरङ्गका केही कुराकानी गर्नेछौँ। सो स्वागत गर्छु दिदीलाई क्यानाडानेपाल.कममा।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
ओके, झन् झन् राम्री पो देख्छु त दिदीलाई। पहिले पनि उस्तै देख्थेँ, अहिले पनि उस्तै हुनुहुन्छ। यो सुन्दरताको राज चाहिँ के हो?
सुन्दरता भन्दा पनि अब खानपान होइन, आफ्नो एक्सर्साइज, योगा, यो सबै चिज हामीले फिल्म लाइनमा मात्रै भएर होइन कि बाहिर जो हुनुहुन्छ लेडिजहरू उहाँ सबैले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मेन्टेन भनेको होइन, अनि त्यसले गर्दा नै हो।
हो है, साँच्चै आफूलाई हेरेर।
आफैले आफैलाई हो अरे।
हजुर, ओके। अब तपाईँको डेली एक्टिभिटिजबाट जाउँ न त। बिहान बिहान उठेदेखि बेलुका नसुतेसम्म के के गर्नुहुन्छ हामी जान्न चाहन्छौँ।
अब बिहान उठ्ने बित्तिकै त तातो पानी खान्छु 2 ग्लास होइन, अब त्यसपछि अब टोइलेट जाने काम भइहाल्यो, अनि त्यसपछि होइन अब बिहानदेखि बेलुकासम्म गर्ने के केमा त्यो पनि पर्छ र त्यो त झन् सबभन्दा इम्पोर्टेन्ट कुरा हो होइन।
हजुर हजुर, त्यो चाहिँ नभन्नु मलाई। हजुर,
अनि त्यसले गर्दा टोइलेट गयो, त्यसपछि फ्रेस भयो, ब्रेकफास्ट गऱ्यो होइन, अनि त्यसपछि अब आफ्नो कामहरूमा लाग्यो, अनि
योगा पनि गर्नुहुन्छ बिहान? कति टाइम गर्नुहुन्छ?
आधी घन्टा डेली भ्याएसम्म।
डेली गर्नुहुन्छ?
कहिलेकाहीँ त अब बिहानै हिँड्नुपर्ने हुन्छ होइन, अब कति दिन त केही पनि गर्न भ्याइँदैन, बिहान बिहान उठेर हिँडेपछि केही पनि भ्याइरहेको हुँदैन, भ्याएसम्म चाहिँ म छोड्दिनँ।
यति धेरै फिट हुनुको कारण त त्यति मात्रै होइन होला नि त, खानपानमा पनि चुजी हुनुहुन्छ होला। के छ?
खानपानमा चाहिँ म एकदमै त्यो खानामा केयर नगर्ने मान्छेमा पर्छु।
ए हजुर
खाना चाहिँ मलाई म कहिलेकाहीँ रोटी खाएर सुत्छु भन्छु घरमा होइन, अनि रोटी खाएर सुतेको 2 घन्टापछि मलाई एकदम भोक लाग्छ कि, अनि किचनमा गएर गमगम भात खाएर सुत्ने मान्छे हो म होइन।
हजुर, भनेपछि फुडी हुनुहुन्छ।
फुडी छु, खानामा त्यति केयर गर्दिनँ, तर एक्सर्साइज चाहिँ गर्छु कि, किनकि तपाईँले एक्सर्साइज गरिसकेपछि चाहिँ त्यो खानाहरू छोड्नुपर्छ भन्ने हुँदैन।
हजुर
जे होस् तपाईँले आधी घन्टा, 1 घन्टा, 2 घन्टा कति सक्नुहुन्छ, बिहान 1 घन्टा आफूलाई टाइम दिइसकेपछि चाहिँ त्यसले मेन्टेन भइरहेको हुन्छ। अनि अब भोकै बस्यो भने चाहिँ त्यो डाइटिङ पनि भएन, त्यसले स्लिम पनि हुँदैन, झन् ग्यास्ट्रिक भएर झन् मोटाइन्छ कि।
हजुर, अझसम्म कुनै त्यस्तो मोमेन्टहरू छ अब डाइटिङ गर्छु आजदेखि चाहिँ म खाना खान्न, तर हुन्छ नि केही समयको लागि मात्रै भनिन्छ, तर पछिबाट चाहिँ फेरि त्यही कुरा चाहिँ लागु हुन्छ, त्यस्तो छ?
त्यस्तो पहिला पहिला म सोच्थेँ होइन, अब म खाना नखाइकन घटाउनु पऱ्यो भनेर, तर खाना नखाँदा चाहिँ हामी विक हुने, केही कामहरू गर्न नसकिने, अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो फिल हुन्छ नि त, आज मैले खाना खाएको थिइनँ त्यही भएर होला भनेर।
हजुर
अनि त्यसपछि चाहिँ मैले त्यो खाना नखाने नियम नै हटाइदिइसकेँ, जति सक्दो धेरै खाने हो अनि एक्सर्साइज गर्ने हो कि, खाएर फिट हो।
हजुर, भनेपछि खाएर फिट तपाईँ। कहिलेकाहीँ जिम पनि त जानुहुन्छ होला नि त?
जान्छु कहिलेकाहीँ, कहिलेकाहीँ होइन, प्रायः गइरहेको हुन्छु जिम पनि होइन।
हजुर हजुर
त्यही हो, कहिलेकाहीँ भ्याएन भने 1 हप्ता 10 दिन 1 महिनै गइँदैन होइन, तर भ्याएसम्म चाहिँ रेगुलर जाने कोसिसै रहन्छ।
हजुर। हुन्छ नि अब जिम गएर हुन्छ नि अलिकति डाइटिङ गर्नुपर्ने होइन, अब हुन्छ नि जिम गइसकेपछि त अलिकति त्यसै अनुसारको प्रोटिनहरू पनि खाइन्छ होइन, त्यो खाँदाखेरिको कहिलेकाहीँ हुन्छ नि अलिकति टाइपको त्यस्तो कुनै त्यस्तो मोमेन्टहरू छ?
हजुर हजुर, त्यस्तो छैन। प्रोटिन भन्नाले अब खाना हामीले खाना प्रोटिन खानाबाटै लिने हो होइन, त्यही भएर अब के के चिजमा प्रोटिन हुन्छ त्यो चाहिँ ध्यानमा दिइन्छ जिम गइसकेपछि चाहिँ होइन। प्रोटिनयुक्त खानाहरू खाइन्छ, कार्बहरू कम खाइन्छ होइन, फ्याट लाग्ने चिजहरू कम खाइन्छ र आफूलाई भित्रबाटै एनर्जी दिने चिजहरू चाहिँ बेसी खाइन्छ।
हजुर, जिम गएर जिमबाट भागेको कुनै त्यस्तो मोमेन्ट त छैन नि?
छैन, म त भाग्दिनँ, मलाई त एकदम रमाइलो लाग्छ जिममा त।
हजुर
अब एकदम कडा गुरु हुन्छ नि, जबरजस्ती कति कति केजी गराउने, त्यो वेटहरू राखेर एक्सर्साइज गराउने गुरुहरू भयो भने चाहिँ भाग्नुपर्ने अवस्था पनि हुन्छ होला।
हजुर
तर म जहाँ जिम गर्छु त्यहाँको गुरु चाहिँ एकदमै हँसमुख हुनुहुन्छ, एकदम हाँसी हाँसी राम्रोसँग सिकाउनुहुन्छ, सकेको गर,
भनेपछि ट्रेनर राम्रो हुनुहुन्छ, भरपर्दो हुनुहुन्छ।
ट्रेनर सजिलो हुनुहुन्छ भन्नु पऱ्यो।
ओके, अब अलिकति म तपाईँको नामको राज पछाडि पनि जान्छु, किनभने केही समय अगाडि चाहिँ तपाईँले आफ्नो नामको पछाडि स्त्री राख्नु भएको थियो होइन, पुजना स्त्री राख्नु भएको थियो। सो अहिले चाहिँ हटाउनु भएछ, किन होला?
त्यो यस्तो हो, म त्यो आश्रममा हुँदाखेरि हाम्रो आश्रम छ जयसङ्गत भन्ने लामाटारमा, त्यहाँ चाहिँ तपाईँ जानुभयो भने त्यहाँ तपाईँले पूजा स्त्री लेख्नुपर्ने हुन्छ। कोही केटा जानुभयो भने
हाम्रो नाम पनि सेम सेम पऱ्यो कि आज।
कोहीले चाहिँ अब त्यहाँ केटा गयो भने पुरुष लेख्नुपर्ने हुन्छ होइन। त्यहाँ चाहिँ कस्तो भने थरलाई भन्दा पनि हामी जन्मिँदा जे थियौँ त्यसलाई मान्ने भनेर चाहिँ केटाले पुरुष लेख्ने, केटीले स्त्री लेख्ने भन्ने नियम छ कि। अनि आश्रममा मैले 5 वर्ष मेरो लाइफ बिताइसकेको छु होइन। त्यसले गर्दा पनि म चाहिँ आश्रममा हुँदा चाहिँ पुजना स्त्री नै लेख्थेँ, लेख्छु, अहिले पनि लेख्छु। तर कस्तो भने म बाहिर जानुपर्ने यताउति जानुपर्ने हुँदा चाहिँ मेरो त्यो 2-3 वटा थर आएपछि चाहिँ एम्बासीहरूमा प्रब्लम हुने भएको भएर अहिले चाहिँ मैले पुजना प्रधानै लेखाउन थालेको हो। तर आश्रम जाँदा चाहिँ पुजना स्त्री नै लेख्नुपर्छ।
किन के हुँदो रहेछ आश्रममा बस्दाखेरि चाहिँ होइन, आफ्नो नामै परिवर्तन गर्नुपर्ने, नामको पछाडि त्यो ट्याग लाउनु पर्ने के हो?
त्यो यस्तो हो, जस्तो तपाईँले अरू ओम शान्तिमा जानुभयो भने तपाईँलाई चाहिँ के अरे माता ब्रह्मकुमारी भनिन्छ होइन, ब्रह्मकुमार भनिन्छ। उहाँ त्यहाँ केही पनि थर भनिँदैन, त्यहाँ नाम पनि भनिँदैन होइन, ब्रह्मकुमार र ब्रह्मकुमारी भनिन्छ। त्यस्तै तपाईँ ओशोमा जानुभयो भने त्यहाँ माताश्री र पिताश्री भनिन्छ। जो तपाईँ हस्बेन्ड वाइफ जानुहोस् होइन, त्यहाँ चाहिँ माता या पिता भन्नु पऱ्यो के होइन, त्यस्तो हो।
हजुर, माता नभनी माता।
अनि भनेको सबै आश्रमको आफ्नो आफ्नो नियम कानुनहरू हुन्छ होइन, आफूले केलाई मान्ने केलाई फलो गर्ने भन्ने चिज हुन्छ। अनि त्यहाँ हाम्रो आश्रममा चाहिँ अब प्राकृतिक जे हो, जे जुन चाहिँ रियल हो, जस्तो हामी जन्मिँदा कि केटी कि केटा भएर जन्मिने हो नि त, त्यसले गर्दा स्त्री भनेको केटी भयो, पुरुष भनेको केटा भयो, त्यो चिजलाई नै लेखौँ, थरलाई नलेखौँ। किनकि थरले गर्दा पनि त अहिले त धेरै वाद विवादहरू भइरहेको हुन्छ नि त। यदि सबैले थर छोडिदिएर स्त्री पुरुष लेख्यो भने त यहाँ त्यस्तो थरको विषयमा लडाइँ झगडा हुने, तँ सानो म ठुलो हुने भन्ने चिजहरू त हट्दै जान्छ नि। हामीले त्यसलाई सहज रूपमा अप्नायो भने चाहिँ सबैको लागि एकदम राम्रो हो स्त्री पुरुष भन्ने होइन। अब अप्नाउनु सकेन, मलाई मेरो थर नै भयङ्कर ठुलो भयङ्कर राम्रो लाग्छ भन्यो भने चाहिँ अब आफ्नै थरलाई फलो गर्नु पऱ्यो, त्यस्तै हो।
हजुर, भनेपछि भनौँ न आफ्नो पहिचान दिने टाइपको ट्याग हो यो किसिमको।
म जे हो त्यही लेख्छु भन्ने टाइपको हो कि स्त्री भनेको चाहिँ। म पुजना स्त्री भनेपछि
तर पनि यस्तो होला नि त, अब यहाँ यो कुरा हामीले प्रसङ्ग उठाइरहँदाखेरि हाम्रो दर्शकले फेरि अब तर्क गर्न सक्नु होला होइन, स्त्री त अलरेडी होइन अब हाम्रो शारीरिक होइन बनावटले पनि देखाइरहेको छ, झल्को दिइरहेको छ, तर पनि किन लेखाउनै पर्ने किन भन्ने आउला नि त।
अब फर्स्ट अफ अल त मैले भनिहालेँ यो त्यो आश्रमको नियम हो होइन। र स्त्री बनावटले देखाउने भन्दा पनि हामीले कति चिज अब नदेख्न पनि सक्छौँ नि त। जस्तो लक्ष्मी नाम गरेको केटा पनि हुन्छ, केटी पनि हुन्छ होइन। गङ्गा नाम गरेको केटा पनि हुन्छ, केटी पनि हुन्छ। कृष्ण नाम गरेको केटा पनि हुन्छ, केटी पनि हुन्छ। यदि तपाईँ नामले मात्रै चिन्नुभयो भने तपाईँले अनुमान लगाउनु होला कि कृष्ण भनेको चाहिँ केटा हो भनेर, तर तपाईँको अगाडि आउँदा त ऊ केटी हुनसक्छ नि त। त्यस्तै लक्ष्मी भनेको पनि तपाईँले अनुमान लगाउनु होला केटी हो भनेर, तर तपाईँको साममा आउँदा केटा पनि हुनसक्छ। मैले पनि धेरै कृष्ण नाम गरेको केटाकेटी देखेको छु, लक्ष्मी नाम गरेको केटाकेटी देखेको छु होइन। त्यसले गर्दा जब तपाईँको पछाडि स्त्री पुरुष लागिन्छ, तपाईँले नदेख्दा पनि त्यो व्यक्तिलाई स्वयं नदेख्दा पनि तपाईँले ए ऊ चाहिँ केटी रहेछ, ऊ चाहिँ केटा रहेछ भनेर त छुट्याउन सक्नुहुन्छ नि। प्रत्यक्ष आफ्नो आँखाले देख्दा त जसले पनि छुट्याउन सक्ने भयो, तर आँखाले नदेखेको खण्डमा कसैको विषयमा कुरा गर्दा आज लक्ष्मीजी पनि हाम्रो मिटिङमा आउँदै हुनुहुन्छ, आज लक्ष्मीजी पनि इन्टरभ्यूमा आउनुहुन्छ भन्दा त केटा हो कि केटी हो हामीलाई थाहा हुँदैन, तर आज लक्ष्मी स्त्रीजी पनि इन्टरभ्यूमा आउँदै हुनुहुन्छ भन्यो भने त केटी हो भन्ने त थाहा भयो नि त। त्यसले गर्दा चाहिँ हो कि स्त्री पुरुष भनेको चाहिँ
फेरि स्त्री र मिस्त्रीमा फेरि झुकिनु होला।
झुकिनु होला, त्यस्तो हो।
हजुर,
तर मलाई एकदम यो जुन बेला म आश्रम जान्थेँ होइन, म ध्यान योगा गर्थेँ, स्पिरिचुअल कुराहरू सुन्थेँ होइन, सत्सङ्ग हुन्थ्यो त्यहाँ हाम्रो हरेक टाइममा। अनि कस्तो धेरै किसिमको मान्छेहरू आउनुहुन्थ्यो नि त। अनि त्यसले गर्दाखेरि यो स्त्री पुरुष यदि सबैले लेख्न थाल्यो भने चाहिँ देशमा यो जातीय द्वन्द्व नै हुँदैन कि होइन, कि तपाईँ केटा हो कि म केटी हो, त्यहाँ कुनै थरको भेदभाव छैन कि।
पक्कै पनि।
त्यसले गर्दा यो यदि सहजै हामी सबैले, जस्तो हाम्रो यो पुष्पराज पुरुष सरले ल्याउनु भएको हो, उहाँ स्वयं पुष्पराज पौडेल हो पहिला होइन, उहाँले आफ्नो थरलाई त्यागेर पुरुष लेख्नुभएको। मान्छेलाई पौडेल भन्ने बित्तिकै आफ्नो थरमा कति घमण्ड हुन्छ नि, हामीले धेरै देखाएको छौँ कि है।
पौडेल जति पनि हाम्रो के अरे यो ब्राह्मण जातीय मान्छेहरू हुन्छ, उहाँहरूलाई चाहिँ आफ्नो कास्टमा प्रायः घमण्ड भइरहेको हुन्छ कि
ब्राह्मण जाति मात्रै नभन्नु, अरू पनि धेरै हुनुहुन्छ त्यस्तो थिङ्क भएको।
होइन। मतलब स्पेसली चाहिँ ब्राह्मण जो पौडेल हुन्छ, शर्मा हुन्छ, जो चाहिँ ब्राह्मणसँग रिलेटेड हुन्छ नि, उहाँहरूलाई चाहिँ आफ्नो थरमा गर्व हुन्छ कि होइन।
हजुर हजुर
अनि त्यो गर्व हुनु राम्रो पनि हो, तर त्यही व्यक्ति जो पुष्पराज पुरुष हुनुहुन्छ उहाँलाई पनि आफ्नो थरमा घमण्ड हुनुपर्ने हो नि त।
हजुर
तर उहाँले त्यही घमण्ड जुन जुन चिजले उहाँलाई घमण्ड दिन्थ्यो त्यही चिजलाई त्यागेर उहाँले चाहिँ पुरुष लेखेर मैले नै सुरुवात गर्नुपर्छ, मैले नै एउटा समाजमा चाहिँ राम्रो शिक्षा दिनुपर्छ, मैले नै स्त्री पुरुषको चाहिँ थरलाई चाहिँ ल्याउनुपर्छ। किनभने मेन थर भनेको हामी जन्मिँदा कि स्त्री हो कि पुरुष हो कि, हाम्रो थरै त्यही हो। जात त हामी मानव जात हो नि त, हामी सबै मानव जात भनेको मान्छे जात भएर जन्मेपछि मानव जात हो।
पक्कै पनि, पक्कै पनि।
मान्छेले जात के हो, यो हो, पौडेल हो, छेत्री हो, जात होइन, जात त हामी मानव जात हो नि। त्यसलाई जातलाई थरसँग जोड्न मिल्दैन, थरलाई जातसँग जोड्न मिल्दैन कि होइन।
हजुर
जात मानव जात, हामी कुकुर बिरालो गाई होइन, त्यो जात त होइन, हामी मानव जात हो।
हजुर
मानव जातमा हाम्रो थर के हुन्छ कि स्त्री हुन्छ कि पुरुष हुन्छ।
महिला पुरुष
पछि त्यो हामीलाई म प्रधान भनेर, तपाईँलाई श्रेष्ठ भनेर, अरूलाई के भनेर, त्यो त हामीलाई हाम्रो परिवारले राखिदिएको हो नि त, समाजले दिएको हो नि त।
समाजले दिएको उपनाम।
त्यो हामी जन्मिँदै लिएर आएको त होइन नि त। जन्मिँदै हामी के ल्यायौँ कि स्त्री भएर आयौँ कि पुरुष भएर आयौँ। यसलाई मान्न सक्यो र यसलाई मानेर अगाडि बढ्यो भने त संसार कति सजिलो छ होइन बाँच्नलाई।
हजुर तपाईँ माता, चमत्कारी माता भएर जन्मिनु पर्थ्यो।
त्यही होइन, त्यस्तो होइन। रियालिटीलाई चाहिँ हामीले रियालिटी बुझ्नलाई माता पिता हुनु पर्दैन होइन।
अप्नाउन सक्नु
जे सत्य हो त्यो चिजलाई चाहिँ सहज रूपमा स्वीकार्न सक्नुपर्छ कि जीवन एकदम सरल छ, सजिलो छ, हामीले स्वयंलाई यसलाई जटिल बनाउने हो कि।
जस्तो पक्कै पनि
त्यसले गर्दाखेरि सहज तरिकाले हिँड्यौँ भने
हामी र हाम्रो समाजले चाहिँ अलिकति जटिलता बनाइदिएको।
जटिल बनाइरहेको हुन्छ। त्यही हो, त्यति मात्रै हो।
ओके, अब के त्यस्तो आइलाग्यो र तपाईँ चाहिँ आश्रममा 5-5 वर्षसम्म बस्नुपर्ने अवस्था सृजना भयो, हामी जान्न चाहन्छौँ, भन्नुहोस् आज।
यो कुरा मलाई धेरैले गर्नुहुन्थ्यो होइन, किन पुजना चाहिँ आश्रम गएर बस्यो, आश्रममा चाहिँ किन, आश्रममा चाहिँ मेन्टली डिस्टर्ब मान्छे, पागल मान्छे, डिप्रेसनमा गएको मान्छे मात्रै जान्छ भन्ने जुन गलत सोच छ मान्छेको, त्यसलाई चाहिँ के हो भन्दा आश्रम के हो भन्दा पहिला आश्रम कस्तो खालको हो, किनकि पागलखाना जान, पागल भएर मान्छे जानलाई पागलखाना छ होइन, त्यस्तै डिप्रेसनमा गएको मान्छेलाई हस्पिटलहरू छ होइन। त्यसले गर्दा आश्रम भनेको के हो भन्दा त्यहाँ आश्रममा जाने मान्छेहरूले चाहिँ त्यहाँ के सिक्न जाने हो कि, ज्ञान गुणका कुरा, धार्मिक कुरा, आध्यात्मिक कुरा, आफूलाई चाहिँ मेन्टल्ली होइन पिस अनि योगा सिक्नलाई जाने ठाउँ हो नि त।
आध्यात्मिक कुरा।
म पनि पहिला चाहिँ योगा सिक्छु भनेरै गएको आश्रममा होइन।
ए हजुर
म चाहिँ 2-3 वटा फिल्मको सुटिङले गर्दा आउट अफ भ्याली थिएँ, आउट अफ भ्यालीमा एकदम मोटाइरहेको थिएँ। अब कसरी घटाउने भन्दा त योगाको बारेमा त हामीले त जग जाहेर छ नि त योगा भनेको के हो भनेर होइन।
हजुर
अनि योगाले चाहिँ सहजै घट्न सकिन्छ, एकदम राम्रो हुन्छ, फिजिकल मेन्टेन राम्रो हुन्छ भनेर मैले पनि सुनेको थिएँ। अनि त्यसले गर्दाखेरि म योगा सिक्नलाई नै आश्रम गएको हो कि।
ए हजुर
पहिला चाहिँ म योगा मात्रै सिक्न गएको थिएँ, तर जब मैले आश्रम गएँ त्यहाँ चाहिँ स्पिरिचुअल कुराहरू पनि सिक्न पाएँ, बुझ्न पाएँ, धर्मको बारेमा, भगवान्को बारेमा, जगतको बारेमा होइन, मान्छेको बारेमा बुझ्न पाइसकेपछि चाहिँ के मलाई त्यसमा इन्ट्रेस्ट बढ्दै गयो कि।
हजुर।
म सिक्दै गएँ। अनि त्यसपछि म त्यहाँ आफै सिकाउन थालेँ। म आफै सिकाउन थालेपछि चाहिँ अनि म 5 वर्ष बसेको हो कि, त्यस्तो हो।
अब तपाईँ अब 5 वर्षसम्म तपाईँ त्यहाँनिर आश्रममा बसिरहँदाखेरि चाहिँ विभिन्न किसिमको टिका टिप्पणीहरू पनि आए होइन, पुजना प्रधान चाहिँ अलिकति हुन्छ नि डिप्रेसनमा गएर अथवा हुन्छ नि प्रेममा पागल भएर चाहिँ त्यसरी जानुभयो भन्ने जस्तो हल्लाहरू चल्यो नि त बजारमा। सो के भन्नुहुन्छ ती कुराहरूलाई चाहिँ?
जुन बेला म आश्रम बस्थेँ त्यो बेलामा म कुनै पनि प्रेममा थिँदै थिइनँ, न त्योभन्दा अगाडि थिएँ न पछाडि, सिङ्गल थिएँ कि।
सिङ्गल हुनुहुन्थ्यो।
त्यो सबै त्यो मान्छेहरूको के छ भने अहिले सुनेको भरमा होइन, अरूले भनेको भरमा मान्छेको बारेमा व्याख्या गर्ने बानी चाहिँ हामी नेपालीहरूको एकदमै नराम्रो छ कि। जबसम्म तपाईँले कसैलाई पर्सनली चिन्नुहुन्न, तपाईँले व्यक्तिगत रूपमा कसैलाई नचिनिकन उसको बारेमा भ्रामिक कुराहरू फैलाउनु गलत हो कि होइन। अनि हाम्रो नेपाली समाजमा चाहिँ त्यस्तै छ, मान्छेले चिनेको हुँदैन, बुझेको हुँदैन, सुनेको भरमा पुजना त आश्रम गयो अरे, डिप्रेसन भयो अरे। म जुन बेला आश्रम थिएँ त्यो बेला म एकदमै व्यस्त थिएँ मुभीमा होइन।
होइन, कामहरू टन्न गरिरहेको थिएँ।
हजुर
के कुराले म डिप्रेसनमा जाने? मान्छे डिप्रेसनमा जाने भनेको काम भएन भने, आफूले सोचेकोहरू कुरा भएन भने बल्ल डिप्रेसनमा जाने हो नि त। तर म त्यो लेभलमा पुगिसकेको थिएँ कि म डिप्रेसनमा जानै सक्दिनँ कि। किन आश्रम किन गएको भन्दा तपाईँले आफ्नो जुन भावना हुन्छ नि, भित्री भावना, मनको चञ्चलता हुन्छ नि, अनि दिमागमा धेरै कुरा खेल्छ नि, त्यो चिजहरूलाई कन्ट्रोलमा राख्नलाई आश्रम जाने हो नि त।
हजुर हजुर, आत्माको खुराकको लागि जानुभएको खासमा।
हो, आत्मिक खुराक के भित्र हुन्छ नि, तपाईँले आँखा चिम्म गरेर ध्यानमा बसिसकेपछि तपाईँलाई जोसुकै होस् जेसुकै होस् मतलबै हुँदैन नि त। त्यो चिजहरूबाट म पार भइसकेको छु के। म डिप्रेसनमा जाने, म पागल हुने त्यो चिज होइन। म अरूलाई सिकाउँछु कि डिप्रेसनबाट कसरी निक्लिने भनेर। म डिप्रेसनमा जाने त हुनै सक्दैन होइन।
हजुर,
अब त्यस्तो भ्रामिक कुराहरू मान्छेले फैलाउँछ, कुरा गर्नु।
त्यस्तो किसिमको अपवादहरू आइरहँदाखेरि चाहिँ अलिकति हुन्छ नि, अब तपाईँ त आफ्नो लाइफलाई, जीवनलाई बुझ्न जानुभएको थियो नि त, आखिर जीवन के रहेछ त भनेर होइन, धेरै कुरा सिक्न भनेर जानुभएको थियो। तर यस्तो किसिमको भ्रामिक कुराहरू आइरहँदाखेरि चाहिँ कस्तो किसिमको नकारात्मक अलिकति पर्दो रहेछ, धक्का पर्दो रहेछ?
नकारात्मकै परेन। मैले के गरेँ भन्दा मान्छेले यस्तो भनिरहेछ भन्न देऊ, किनकि म त्यो लेभलमा पुगिसकेको थिएँ कि कुरा काट्न देऊ, कुरा काट्न देऊ, केही हुँदैन भन्ने टाइपको।
किनभने सिकिसक्नु भएको छ तपाईँले होइन, ढुङ्गा बर्साउनुलाई फुल बर्साउनु पर्छ भनेर। हजुर,
त्यो ढुङ्गा बर्साउनेलाई फुल बर्साउनु पर्छ भन्नेमा पनि म जाँदिनँ, जस्तोलाई त्यस्तै चाहिँ गर्नुपर्छ होइन।
किन?
किनकि त्यो पनि एउटा चाहिँ किनकि तपाईँले सहने कुन हदसम्म भन्ने हुन्छ नि त।
हजुर, पाठ पनि सिकाउनु पर्यो नि त। हजुर
जस्तो तपाईँलाई थाहा छ नि हाम्रो यो के अरे बमजम छ नि हाम्रो, उहाँलाई पनि धेरै इरिटेट गरेर बसिरहेको ठाउँमा गएर कपाल तानिदिने, बसिरहेको ठाउँमा गएर नाक तानिदिने, चिमाट दिने गरिसकेपछि नै उहाँ खुकुरी लिएर निस्क्या हो नि त।
हजुर हजुर, ध्यान लगाइदिनु
सहनेको पनि एउटा लिमिट हुन्छ नि त, कुन हदसम्म सहने भनेर।
सीमा
मान्छे सहन सक्छ भनेर उसलाई चाहिँ इरिटेट गरिराख्ने, दिक्क बनाइराख्ने गऱ्यो भने जो पनि भगवान्ले पनि काट्न जान्छन्, जाँदैन र। दुर्गामा काट्न हिँडे होइन र, शिव हिँडेको होइन र। अनि भगवान्ले त त्यो सहँदैन भने त हामी त मान्छे हो होइन, मान्छेले पनि कुन हदसम्म सहने भन्ने कुरा हो।
खबरदार। हजुर, खबरदार सीमा।
त्यही भएर त्यस्तो कुराहरूले चाहिँ मलाई छुँदैन। त्यस्तो कुराहरूबाट चाहिँ म पार गर्न सक्छु, म निस्किन सक्छु, मलाई त्यति विश्वास छ।
हजुर,
म मेरो बारेमा कसैले कुरा काटेर मलाई नराम्रो भनेर मलाई नराम्रो बनाउनु खोजेर मलाई केही पनि हुँदैन। तर सहने कुन चाहिँ हदसम्म भन्ने हुन्छ, एउटा हद हामीले सहन सकेसम्म सहने हो। त्यसपछि सहन सकेन भने त अवश्य त्यसको चाहिँ रियाक्सन दिनु पर्यो नि होइन।
एक्सन दिनुपर्छ। हजुर, खबरदार पुजना प्रधानको बारेमा यदि तपाईँले सीमा लक्ष्मण रेखा सबै पार गर्नुभयो भने उहाँ चाहिँ खुकुरी लिएर।
त्यही हो। बाहिर आउँछु म त, भर्खर नालापानी फिल्म खेलेको छु, पुरा काटेर होइन, त्यस्तो हो।
ओके, अब तपाईँको अलिकति कामको बारेमा पनि कुराकानी गरौँ। अब धेरै ब्याक हुनुभयो कि तपाईँ चाहिँ चलचित्रबाट, अब धेरैलाई अलिकति क्युरियोसिटी पनि होला पुजना प्रधान कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा। सो के गर्दै हुनुहुन्छ हालसालै?
अब अहिले चाहिँ हाम्रो कति 2 वर्ष भयो होला नालापानी चलचित्र सकेको होइन। त्योभन्दा अगाडि चाहिँ अब हामी 1 वर्ष त नालापानीको वर्कसपमै बिजी भयौँ, 1 वर्ष सुटिङ भयो होइन।
हजुर,
अनि त्यसपछि अब त्यसको रिलिजलाई कुरेको 1 वर्ष भयो कि 3 वर्ष 4 वर्ष भयो म यो फिल्म लाइनमा चाहिँ टोटल्ली ग्याप भएको।
किन एउटै मात्रै मुभीलाई चाहिँ कुरेर बस्नुको कारण? अब नायिका भइसकेपछि धेरै मुभीबाट अफरहरू आउँछ होला होइन?
होइन, यस्तो हो, जस्तो किसिमको मलाई अफर आइरहेछ अहिले फिल्मको, त्यो मैले अगाडि गरिसकेँ कि होइन। त्यो अगाडि गरिसकेको क्यारेक्टर हो, त्यही हो सेम।
भनेपछि स्क्रिप्ट मन नपऱ्यो तपाईँलाई?
किनकि गरिसकेको क्यारेक्टरलाई फेरि रिपिट गर्न मजा आउँदैन नि त। पहिला मैले जुन किसिमको अहिले मलाई अफरहरू आउँछ त्यस्तो किसिमको मैले मुभीहरू गरिसकेको छु पहिला धेरै होइन।
हजुर,
अनि त्यसले गर्दा अहिले चाहिँ अब केही नयाँ आओस्, केही चाहिँ अब नारी प्रधान होस् भन्ने हुन्छ नि त। हिरोको हिरोइन भएर लभ गरेर धेरै फिल्म खेल्यो कि होइन, I love you भनेर गीत गाएर वन जङ्गलमा डान्स गरेर होइन, त्यस्तो धेरै मुभीहरू गरिसक्यो। अनि त्यही चिजहरू अहिले फेरि गर्न मन लाग्दैन कि। अब चाहिँ केही नयाँ होस् होइन, अलिकति
भन्नुको मतलब के बुझौँ हामी, उमेर गएछ भन्ने बुझौँ।
होइन, अलिकति क्रिएटिभ होस् होइन।
हजुर, रमाइलो।
त्यो चाहिँ कस्तो भने त्यति बेलाको फिल्महरू चाहिँ अब हामीले चाहिँ त्यो नम्बर वाइज बढाउनलाई भयो कि क्वान्टिटी बढाउनलाई भयो, जति आउँछ त्यति गरौँ न त। धेरै गर्दा त्यो नबुझेर हो नि त। त्यो एउटा टिनेजर एजमा गरेको मुभीहरूले हामीलाई के सिकाउँछ भन्दा त्यति बेलामा चाहिँ जति धेरै गऱ्यो त्यति राम्रो हुन्छ अरे, त्यति चलेको भन्छ अरे भन्ने भयो। तर अहिले चाहिँ त्यो क्वान्टिटी होइन, क्वालिटी बेस मुभीहरू गर्दा चाहिँ मान्छेले धेरै चिन्छ, धेरैसम्म पछिसम्म मान्छेलाई मेमोरी हुन्छ भन्ने टाइपको हुन्छ कि।
अहिले यो समयमा आएर पुजना प्रधानलाई अझै चिनाउनु पर्ने आवश्यक छ र?
त्यो त छैन होइन, तर पनि आफ्नो एउटा मनभित्रको इच्छा हुँदो रहेछ कि अलिकति चाहिँ छुट्टै किसिमको फिल्म गरौँ भनेर, अलिकति छुट्टै किसिमको त्यो फिल्मले सधैँभरि चाहिँ दर्शकमा छाप छोडोस् भन्ने टाइपको। जस्तो श्रीमान एउटा फिल्म थियो, त्यसले गर्दा मलाई मान्छेले अहिले पनि चिन्नुहुन्छ। पापी मान्छेमा मेरो लभर गर्ल नै हो, अरू त्यसमा खासै स्पेसल केही पनि छैन होइन। अनि त्यस्ता गीत चाहिँ एकदम चलेको गीत हो।
गीत चाहिँ स्पेसल छ है।
अनि अरू फिल्महरूमा पनि मैले चाहिँ अब हिरोको हिरोइन मात्रै भएर खेलेको हो नि त, आफै हिरो भएर खेल्न पाएको छैन कि अहिलेसम्म।
ए भन्नुको मतलब चाहिँ अब तपाईँलाई हिरो बनेर खेल्न मन छ।
अब चाहिँ हिरो भएर खेल्न मन छ कि मुभीमा, हिरोइन भएर धेरै खेलेँ होइन।
हजुर
धेरैवटा मुभी मैले 46वटा चलचित्र गरिसकेँ एज अ हिरोइन होइन।
हजुर
अनि त्यतिमा चाहिँ अब त्यो 46वटा मुभीमा चाहिँ 3-4वटा मात्रै होला मलाई मन परेको कि होइन, त्यस्तो रोलहरू मन परेको।
हजुर
अनि अरू त यत्तिकै गरेको जस्तो भयो नि त। अनि अब चाहिँ अलिकति क्रिएटिभ मुभीहरू गरौँ, या भयो भने बाहिरको ब्रान्डबाट, नभए आफैले पनि बनाएर गरौँ भन्ने सोच छ अहिले चाहिँ।
हजुर। ए ओके, अब किन नयाँ टेस्ट लिन मन छ? अब यता नायिका भएर खेलेर अब अझै पनि चित्त बुझेन आफूलाई, आफै अब डिरेक्टर बन्ने, आफै प्रड्युसर बन्ने चाहना छ।
त्यस्तै चाहना छ। अब हामीले सिकेको बुझेको चिजै त्यस्तै हो। मैले झन् अब 12 वर्षदेखि यो क्षेत्रमा छु म आफै 12 वर्षको हुँदादेखि होइन। त्यसले गर्दाखेरि अरू चिजै केही पनि थाहा छैन कि अब बाहिर अरू जब गरौँला होइन, त्यो गरौँला भने दिमागमै आउँदैन नि त। जे गर्छौँ हामीले यही भित्र गर्छौँ नि त होइन। जस्तो धेरैले मलाई चाहिँ बाहिर गएर बसेन पनि भन्यो, विदेश गएर धेरै हिरो हिरोइनहरू बस्नु भएको छ नि त। त्यो म झन् सक्दै सक्दिनँ। म विदेश गयो भने एक हप्तामा चाहिँ उकुस मुकुस हुन थाल्छ, फर्केर आइहाल्छु।
किन त्यस्तो? तपाईँको सँगैको अब सँगै सँगै लगभग डेब्यु गर्नुभएको हिरोइनहरू होइन, हिरोहरू अब बाहिर हुनुहुन्छ, मजाले लाइफस्टाइल जिरहनु भएको छ होइन, अमेरिका अस्ट्रेलिया, तपाईँलाई चाहिँ किन त्यस्तो?
मलाई चाहिँ कहिले मन लागेन विदेशमा गएर बस्न, किनकि जुन बेला हामी प्रोग्राममा जान्थ्यौँ होइन, हाम्रो प्रोग्राम एक हप्ता धेरै भए 15 दिनको हुन्थ्यो नि त। अनि त्यो सकिने बित्तिकै कहिले उकुस मुकुस भएर नेपाल फर्क्यौँ जस्तो हुन्थ्यो कि। त्यसले गर्दा म चाहिँ बाहिर बस्नै सक्दिनँ, नेपालमै बस्ने हो, जे गरे पनि नेपालमै गर्ने हो भनेर बसेको होइन। अनि भोलिको दिनमा पनि त्यस्तो केही पनि योजना छैन, जे गर्ने हो यहीँ गर्ने हो र यही क्षेत्रमा गर्ने, यही क्षेत्रमा गर्ने हो कि।
नेपालको मायाले छोडेन तपाईँलाई? हजुर, कहिलेकाहीँ यस्तो लाग्दैन अब धेरै योगदान दियो नेपाली चलचित्र क्षेत्रमा, अब चाहिँ विश्राम लिने बेला भयो है मेरो भन्ने त्यस्तो कहिले फिल भएन?
त्यस्तो त अहिले एजै भएको छैन नि, हामीभन्दा कति सिनियर दिदीहरूले अझै यो क्षेत्रमा काम गरिराख्नु भएको छ होइन। विश्राम भन्ने हुँदैन, हामीले त अझै क्रिएटिभ चिजहरू हामीले जति यो क्षेत्रबाट कमाएको छौँ, जति बुझेको छौँ होइन, त्यसलाई त अझै क्रिएटिभ बनाएर अगाडि बढ्ने हो नि त। त्यसलाई विश्राम दिने भन्ने नै हुँदैन। आफूले जानेको बुझेको कुरालाई यही क्षेत्रमा चाहिँ लगाउने
स्थापित गर्ने अझै धेरै।
हो र भोलिको पुस्ताहरूलाई चाहिँ अझै राम्रो चिज दिने हो क्या। हामीले छोड्ने जाने भनेको त्यो त कुरै हुँदैन।
अघि अब एजको कुरा आइहाल्यो, अब कि अब मलाई थाहा छ तपाईँलाई यसको एन्सर त दिनुहुन्न होइन, सो फेरि त्यही पनि सोध्छु म तपाईँलाई, कति वर्ष पुग्नुभयो दि नढाँटिकन भन्नुपर्दा?
यसलाई चाहिँ नभनौँ होला,
तर पनि अलिकति यसो हामीलाई हिङ्क दिनु न, हिङ्क दिनु न, हामी यसो अनुमान लगाउने।
अब आफै अनुमान लगाउनु न। अब कसरी हिङ दिने त? अब हिङ दिएपछि थाहा पाइहाल्छ नि, एजको पनि हिङ हुन्छ र?
हुन्छ नि, यति वर्ष पारी भनेर छैन, त्यस्तो भन्दै नभन्ने कुरा पनि छैन।
छैन, भन्दै नभन्ने होइन। अब भन्दा पनि खासै के हुने होइन। म 31 इयर्स भएँ
ए अघि तर तपाईँ लुक लाइक होइन स्विट 16 देखिनुहुन्छ।
होइन, 31 इयर्स, 31 इयर्स भएँ।
अघि अब उमेरमा, उमेर त के भन्नु, भर्खरै अब उमेर आउँदैछ जस्तो लाग्छ है तपाईँलाई हेर्दाखेरि।
यस्तो हो, हाम्रो नेपालमा चाहिँ 31 इयर्स भनेपछि oh my god she so old भन्ने टाइपको छ होइन, त्यो नेपाली मेन्टालिटी हो। तर विदेशमा चाहिँ के हुन्छ भने यो एजमा बल्ल हिरो हिरोइनहरू बन्छन् कि, यो एजसम्म उनीहरूले सिकेर जानेर बुझेर हुन्छ नि, आफूलाई एकदम पर्फेक्ट बनाएर यो क्षेत्रमा आउँछौँ यतिको एजमा।
चेन्ज गर्नु पर्यो। हजुर
जस्तो 25-26 पछि चाहिँ हिरो हिरोइनहरू विदेशमा आउँछन् खेल्नलाई होइन।
हजुर, त्यही त नेपालमा यस्तै कुराको चाहिँ अलिकति हुन्छ नि।
नेपालमा चाहिँ अब बच्चादेखि खेल्छन् होइन, बच्चादेखि खेल्छ, उनीहरूलाई सिकाउने जुन जुन लेभल, जुन फ्यामिली ब्याकग्राउन्डबाट म आएँ, त्यो फ्यामिलीमा मलाई कसले चाहिँ एक्टिङ क्लास हालिदिने, मलाई कसले डान्स क्लास हालिदिने, मलाई कसले ड्राइभिङ क्लास हालिदिने, मलाई कसले घोडा सिकाउन हाल्ने, छैन नि त होइन।
हजुर, राइडिङ पनि गर्नुभएको छ।
कसले गरेको छु अनि कसले सिकाउने त्यो बेलामा कि जुन जुन फ्यामिली ब्याकग्राउन्डबाट हामी आउँछौँ उनीहरूलाई कसले सिकाउने यो सबै चिजहरू।
त्यही त नेपालमा चाहिँ यस्तो कुराहरूको कमी छ होइन। अब हाम्रो सोसाइटीमा अलिकति परिवर्तन आउन पनि निकै नै गाह्रो छ। त्यही भएर त अब धेरै जस्तो कलाकारहरूले अब विदेशी जीवनशैली अप्नाउनुहुन्छ। सो तपाईँलाई त्यही भएर तपाईँको इच्छाले चाहिँ हुन्छ नि, अब तपाईँको हबी यसो हेर्दाखेरि चाहिँ अब नेपालमा त यो अलिकति सम्भव नहोला, तर विदेशमा चाहिँ सम्भव छ जस्तो देख्छ। अनि के छ त अब?
के को बारेमा?
विदेशतिरै अब सेटल हुने त्यस्तो अब पछि फर the फ्युचर
ए मेरो त्यस्तो पहिला पनि थिएन होइन, अहिले पनि छैन र भोलिको दिनमा पनि हुँदैन। मैले भने त मलाई बल्ल अब बल्ल हो कि मैले यो फिल्डमा केही गर्ने भनेको के, किनकि बल्ल त मैले यो फिल्डको बारेमा बुझेँ। जति बेला म यो फिल्डमा लागेको थिएँ त्यति बेला त मलाई केही थाहा थिएन। बच्चा 12 वर्षदेखि मैले मुभी, 12 वर्षमा मैले हिरो भन्ने फिल्म खेलेको हो होइन।
ज्ञानै नभइकन तपाईँ फिल्मी क्षेत्रमा आबद्ध हुनुभयो।
त्यो बेलामा के थाहा हुन्छ एउटा बच्चालाई टिनेजर के, त्यो टिन पनि भएन कि बच्चै भयो नि त 12 वर्षको मान्छेले त होइन। त्यो बेलामा मैले फिल्म खेल्दाखेरि फिल्म लाइनको बारेमा केही पनि बुझेको थिएन। ए फिल्म खेल्दाखेरि पर्दामा देखिन्छ अरे भन्ने मात्रै थाहा थियो नि त। त्यो एजमा फिल्म खेलेको मान्छेले होइन, अब अहिले बल्ल मैले बुझ्दैछु, बल्ल म सिक्दैछु यो फिल्म क्षेत्रको बारेमा होइन। अब त मलाई झन् धेरै चिज गर्न इच्छा छ नि त बुझिसकेपछि त होइन। र हाम्रो नेपालमा चाहिँ के छ भने अब अगाडिदेखि खेल्यो भनेर ए एज गइसक्यो, बुढी भइसक्यो भन्ने हुन्छ, ए बच्चादेखि सुरु गरे होला भन्ने सोच्ने चाहिँ दिमागमा नहुँदो रहेछ कि होइन।
हजुर। हजुर।
तर एज भनेको केही पनि होइन नि त, एजले काम गर्ने होइन नि त, मान्छेले काम गर्ने हो नि त होइन।
होइन होइन, पक्कै पनि।
एजले फरक पर्दैन। हाम्रो एजको मान्छे बल्ल अब एक्टर हुने हो कि, बल्ल त्यो चाहिँ दामी सोलिड एक्टिङ आउँछ कि अहिलेको एजको मान्छेहरूलाई चाहिँ। त्यो मैले बुझेको चाहिँ त्यही हो। अब नेपालमा चाहिँ त्यो सोच्ने नै फरक छ कि, ए अगाडि खेलेको हुन्छ पुरानो हिरोइन, विदेशतिर तपाईँहरूले सुन्नु भएको छ पुरानो हिरोइन पुरानो हिरो भनेको सुन्नुभएको होइन?
हजुर। ए तपाईँलाई रिस उठ्छ पुरानो हिरोइन भन्दा?
त्यो के हो पुरानो हिरोइन पुरानो कलाकार भनेको सधैँभरि कलाकार हो कि, न पुरानो हुन्छ नयाँ न नयाँ हुन्छ।
हजुर। अब भर्खर भर्खरै अब इन्डस्ट्रीमा आबद्ध भएकोलाई नवकलाकार भनिन्छ होइन, अब पहिले नै अब सिनियर कलाकार भनिन्छ, अब त्योभन्दा त खासै फरक नपर्ला नि।
होइन, फरक पर्ने होइन। त्यो चाहिँ कस्तो भने यहाँ भनिन्छ कि बाहिरतिर चाहिँ भनिँदैन। बाहिरतिर चाहिँ पुरानो कलाकार पुरानो कलाकार भनिन्छ, त्यहाँ एक्टर भनिन्छ कि एक्ट्रेस भनिन्छ, त्यहाँ चाहिँ पुरानो हिरो पुरानो हिरोइन भनेर सम्बोधन गरिँदैन होइन। नेपालमा चाहिँ त्यस्तो चलन छ। बिस्तारै बिस्तारै यो चलनहरूलाई पनि हटाउनुपर्छ।
अट्छ।
एक किसिमले सिनियरलाई रेस्पेक्ट गर्ने भने त छुट्टै भयो, तर पनि त्यो हुन्छ नि छुट्टै किसिमको सोचहरू छ क्या नेपालमा चाहिँ, त्यसलाई बिस्तारै चेन्ज गर्नु।
पक्कै पनि, पक्कै पनि। पक्कै पनि तपाईँले सिनेमा जगतमा चाहिँ नेपाली चलचित्र क्षेत्रमा होइन जुन किसिमको योगदान दिनुभएको छ त्यसलाई चाहिँ हाम्रो दर्शकहरूले पनि निहाल्नु भएको छ र हामी पनि सल्युट गर्छौँ तपाईँलाई। सो अब अलिकति पहिलेको कुरा गर्छु र अहिलेको पनि कुरा गर्छु म। सो त्यति बेला जब तपाईँ भर्खर भर्खर चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ तपाईँको मुभी हेरेर तपाईँलाई हुन्छ नि प्रपोज आउने, गिफ्टहरू आउने त्यस्तो कतिको हुन्थ्यो?
त्यो बेला यस्तो थियो, म फिल्मको प्रपोज आउने गिफ्ट आउने भनेको केटी मान्छेलाई सधैँभरि आइरहन्छ कि त्यो बेला भन्ने नै हुँदैन होइन।
आउने
अब टिनेजरको बेलामा टिनेजर केटाकेटीले नै प्रपोज गर्ने भयो।
हजुर।
तपाईँको जति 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 तपाईँ एजमा जानुहुन्छ त्यही किसिमको केटाकेटीहरूले फलो गर्ने त हो नि। त्यही भएर अहिले पनि आउँछ प्रपोजलहरू त, अहिले पनि, अहिले हाम्रै एजको केटाकेटीहरूले गर्ने, केटाहरूले गर्ने भए त्यो बेला त्यो केटी मान्छेलाई पहिले गर्ने अहिले नगर्ने भन्ने नै हुँदैन, उनीहरूलाई सधैँ आइरहेको छ, स्पेसली केटीहरूलाई चाहिँ के।
भनेपछि त्यो क्रम चाहिँ जारी छ। हजुर। ओके, जति बेला तपाईँको चलचित्रहरू एकदम धेरै हिट थिए होइन, अब चलचित्रमा तपाईँ एकदमै सक्रिय भइरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ अलिकति हुन्छ नि सेक्सी नायिका भनेर पनि चिनिन्थ्यो कि एक किसिमले।
हजुर हजुर।
सो त्यो तपाईँको चलचित्र हेरेर हुन्छ नि अलिकति एकदमै हुन्छ नि एक्साइटेड भएर अथवा हुन्छ नि त्यस्तो भएर चाहिँ म तपाईँको लागि चाहिँ मरिहत्ते नै गर्ने टाइपले त्यस्तो कुनै कोही आयो कि आएन तपाईँको लाइफमा?
त्यस्तो लभ लेटरहरू रगतले लेख्ने होइन, त्यस्तो धेरै आए होइन।
ए रगत लेखेको लेटर पनि आए?
त्यति बेलामा यस्तो थियो, सबैले मलाई ग्ल्यामर नायिका भनेर चिन्थ्यो होइन। मैले आफैले त्यो छवि बनाएको पनि हो, किनकि जुन बेला मैले चाहिँ यो क्षेत्रमा आएँ त्यति बेलामा चाहिँ ग्ल्यामर नायिकाहरू त्यति हुनुहुन्न थियो होइन। त्यसले गर्दाखेरि मैले चाहिँ एउटा रिस्क पनि लिएको हो कि के हुन्छ त, ग्ल्यामर क्षेत्रै हो, ग्ल्यामर क्षेत्रमा ग्ल्यामर नायिका पनि हुन आवश्यक छ भनेर मैले चाहिँ आफूलाई ग्ल्यामर बनाएर प्रेजेन्ट गरे हो। त्यही बेला मैले बिकिनी सुट पनि गरे हो होइन।
हजुर हजुर।
त्यति बेलामा कुनै पनि नेपाली हिरोइनले बिकिनी सुट गर्नुभएको थिएन, त्यसले गर्दा त्यो बिकिनी सुटको फोटो पनि एकदम पपुलर भएको थियो होइन, गसिपहरू पनि बनेको थियो।
गसिपहरू पनि बने।
भन्नु खोजेको चाहिँ तपाईँले गर्दा हेर्ने मान्छे छ नि त, त्यसलाई एप्रिसिएट गर्ने मान्छे पनि छ, अनि त्यसलाई चाहिँ नराम्रो भन्ने मान्छे पनि छ होइन। तर मैले त्यो बिकिनी सुट गर्दाखेरि नराम्रो भन्ने भन्दा राम्रो भन्ने मान्छेहरू धेरै भेटेँ कि होइन।
ए हजुर।
नेपालमा मात्रै नभएर विदेशहरूबाट पनि मलाई इमेल आयो होइन।
नायिकाहरूमध्ये नै फर्स्ट हुनुहुन्थ्यो तपाईँ बिकिनी सुट गर्ने?
हजुर, त्यो बेलामा। अनि त्यसले गर्दाखेरि मलाई चाहिँ विदेशबाट पनि म्यासेजहरू आयो, हाम्रो यहाँ विदेशमा चाहिँ के भन्छ तिमीहरूको नेपालमा चाहिँ खालि धोती चोलो साडी लगाएको मात्रै हिरोइनहरू हुन्छ भनेर भन्थ्यो अरे। उनीहरूको कलेजमा ठुल्ठुलो कलेजबाट मलाई केटाहरूले मेल गरेको के ल अनि उनीहरूले चाहिँ मेरो कम्प्युटरबाट फोटो निकालेर नै प्रिन्ट गरेर लगेर देखाएर ल हेर हाम्रो नेपालमा पनि यस्तो हिरोइन छ भनेर देखाएँ, हामीलाई एकदम खुसी लाग्यो भनेर चाहिँ धेरैले मेसेज गर्नुभएको थियो कि त्यो बेलामा चाहिँ।
हजुर,
भनेको राम्रो चिजलाई अप्रिसिएट गर्ने मान्छे पनि छ यहाँ, गिराउने मान्छे पनि छ होइन।
ग्ल्यामर हुनुपर्छ।
तर त्यो दुइटै चिजलाई चाहिँ हामीले लिएर अगाडि बढ्न सक्नुपर्छ कि।
हजुर
तपाईँलाई कसैले धेरै नराम्रो भनिरहेको छ भनेर तपाईँले त्यो चिज छोड्ने पनि होइन, होइन। तपाईँलाई कसैले त्यो चिजलाई धेरै राम्रो भनिरहेको छ भनेर त्यो चिजले तपाईँ मातिने पनि होइन।
हजुर
आफूलाई चाहिँ संयम राख्नु पर्यो, बिचमा राख्नु पर्यो, नराम्रो चिज पनि सुन्न सक्नु पर्यो, राम्रो चिज पनि सुन्न सक्नु पर्यो।
हजुर। आजभन्दा 8-10 वर्ष अगाडि त अब धेरै नै अब समाजमा हुन्छ नि कुरा काट्ने, अब समाजवादी कुराहरू चाहिँ धेरै नै आउँथ्यो होइन। सो अब तपाईँले बिकिनी सुरु गर्दाखेरि त धेरै किसिमको कुराहरू सुन्नु पऱ्यो होला नि त घरबाट चाहिँ?
धेरै धेरै धेरै। मेरो घरबाट त त्यस्तो केही पनि भएन। मेरो घरमा त एकदम बुझोकी नै हुनुहुन्थ्यो होइन। मेरो मम्मी हुनुहुन्थ्यो, बहिनी थियो, दाइ थियो। त्यसले गर्दाखेरि उहाँहरूले त जहिले पनि सपोर्टै गर्नुभयो। बाहिरबाट चाहिँ त्यस्तो कुराहरू आयो होइन।
हजुर,
तर पनि मैले अब आफूले एउटा माइन्ड सेट गरिसकेपछि म यो गर्छु भनेर हिँडिसकेपछि त त्यो भन्नेले भन्दै गर्छ नि।
निरन्तर लाग्नु पर्नु भयो तपाईँ चाहिँ।
मान्छेले भनेको, हामीले मान्छेले भनेको सुन्ने हो भने हामी घरबाट बाहिर ननिस्के हुन्छ के।
हजुर हजुर
मान्छेले त हामी घरबाट जाने बित्तिकै कुरा काट्न थाल्छ है, कस्तो लुगा लाएर हिँडी चाहिँ, कहाँ जान लागेकी होला, कसलाई भेट्न लागेकी होला, यो त्यस्ती त्यो त्यस्तो त्यो त्यस्तो भनेर कुरा गर्ने समाज त छँदैछ नि।
हजुर
त्यो समाजको चिन्ता गर्नुभयो भने तपाईँ घरबाट बाहिर ननिस्के पनि हुन्छ, घरमै बस्ने के, केही पनि नगर्ने, घरमा भात खाने, सुत्ने, उठ्ने, टिभी हेर्ने होइन।
हजुर।
होइन म केही गर्छु, म अगाडि बढ्छु, म कामहरू गर्छु भन्नुभयो भने चाहिँ त्यस्ता कुरालाई चाहिँ एउटा कानले सुन्ने, अर्को कानले उडाउने अनि अगाडि काटिराख्छ, तानु, त्यस्तो हो।
कुरा काट्ने मान्छेले काट्नुन्, खुट्टा तान्ने मान्छेले तानुन् होइन, तर अगाडि बढ्न छोड्नु भएन।
छोड्नु हुँदैन, कहिले कसैले पनि छोड्नु हुँदैन।
गीत सुन्नु भएको छ गीत मन पर्यो?
सुनेको छु, कुरा काट्ने मान्छेले काटुन् भने राम्रो छ।
हजुर, आफूसँग मिल्दोजुल्दो रहेछ भनेर सोच्नुभयो गीत सुनेपछि?
होइन, म पहिलादेखि त्यही सोचधारामा अगाडि आएको मान्छे हो होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ जसले जे भने पनि फरक पर्दैन। चिन्छ पर्सनली मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, उनीहरूलाई थाहा हुन्छ म कस्तो हो भनेर। त्यही भएर अरूले जे भनेर पनि केही पनि फरक पर्दैन कि। भन्ने मान्छेले त भनिहाल्छ, यहाँ भगवान्को कुरा काट्छ होइन, राम्रो राम्रो सबै मान्छेको कुरा काट्छ नि यहाँ होइन।
हजुर।
अनि
ओके, अब अलिकति अब तपाईँको यता सिने जगतको साथीहरूको बारेमा पनि कुरा गरौँ न होइन। अब धेरै नायकसँग काम गर्नुभएको छ, एकदमै पपुलर नायकहरू हुनुहुन्छ, निखिल उप्रेती हुनुहुन्छ, विराज भट्टसँग पनि काम गर्नुभयो होला छैन?
गरेको।
सो राजेश हमाल हुनुहुन्छ, उहाँहरूमध्ये चाहिँ सबैभन्दा मिल्ने तपाईँलाई बेस्ट लाग्ने को हुनुहुन्छ? चुज गर्नुभयो भने तिनजना मध्ये।
कस्तो अप्ठ्यारो चुज गर्ने होइन, तिनैजना बेस्ट हुनुहुन्छ,
हजुर, राजेश हमाल, विराज भट्ट कि निखिल उप्रेती?
तिनैजना बेस्ट हुनुहुन्छ, तिनैजना एकदम राम्रो हुनुहुन्छ। राजेश हमाल त महानायकै हुनुभयो होइन, उहाँलाई म महानायक नै मान्छु।
हजुर, पक्कै पनि।
विराज दाईसँग मैले एक दुईवटा मात्रै, मैले एउटा स्टेज सेयर गरेको छु उहाँसँग कतारमा होइन। त्यसपछि एउटा मुभीमा थियौँ तर हामी सँगै थिएनौँ, एउटा भोजपुरी मुभी गरेको थिएँ। मेरो पार्टनर चाहिँ इन्डियन हिरो थियो, उहाँको पार्टनर चाहिँ इन्डियन हिरोइन थियो कि, त्यसरी क्रस गरेर राखेको थियो। त्यही भएर उहाँसँग सँगै स्क्रिन चाहिँ सेयर गर्न पाइनँ मैले, स्टेज चाहिँ सेयर गरेको छु, त्यहाँ उहाँ राम्रो लाग्छ। र निखिल दाई चाहिँ म जस्तै हुनुहुन्छ, उहाँ चाहिँ अध्यात्ममा विश्वास गर्नुहुन्छ होइन, आध्यात्मिक हुनुहुन्छ।
तपाईँ जस्तो भन्नाले
त्यही भएर उहाँ चाहिँ मलाई एकदम राम्रो सुझेको बुझेको एक्टर लाग्छ।
एक्टिङ वाइज जाने हो भने चाहिँ को चाहिँ एकदम धेरै राम्रो हुनुहुन्छ तपाईँको नजरमा?
एक्टिङ वाइज
हजुर, विराज भट्ट कि नायक राजेश हमाल कि निखिल उप्रेती?
तिनैजनाको राम्रो लाग्छ।
तिनजना होइन, तिनजना मध्ये एकजना चुज गर्नु पऱ्यो भने।
एकजना त म सक्दिनँ चुज गर्न, गाह्रो हो यो त।
हजुर, ओके।
तिनैजना राम्रो हुनुहुन्छ, तिनैजना राम्रो भएर नै अहिलेसम्म एक्टर हुनुहुन्छ नि होइन र, त्यो हो।
पापी मान्छे, हजुर पक्कै पनि। अब पापी मान्छे 2मा चाहिँ तपाईँ निखिल उप्रेतीजीको चाहिँ भनौँ न नायिका भएर चाहिँ खेल्नु भएको थियो होइन, लभर नायिका भएर। सो त्यो मोमेन्टलाई कसरी सम्झनुहुन्छ आजको दिनमा आएर?
एकदमै राम्रो। पापी मान्छेको टाइममा निखिल दाई, म निखिल दाईसँग त मैले 3-4वटा मुभी गरेको छु होइन, 3-4वटा नै सुपरहिट मुभी हो।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ निखिल दाईसँग काम गर्दा मलाई चाहिँ एकदम सहज लाग्छ, सजिलो लाग्छ। उहाँ एकदम फ्रेन्डली पनि हुनुहुन्छ अनि हामीलाई फाप्छ पनि जोडी, त्यस्तो हो।
पापीको जोडी पनि। हजुर, के छ आगामी दिनमा तपाईँहरूको फेरि अब हुन्छ नि काम दोहोरिने सम्भावना छ कि छैन?
अब अरूले बनाउला नबनाउला थाहा छैन।
हजुर।
अब यदि मैले नेक्स्ट प्रोजेक्टहरू गरेँ भने चाहिँ उहाँलाई सम्झिन्छु डेफिनेटली।
ओके। सो नायिकाहरूमध्ये चाहिँ अब त्यो टाइममा चाहिँ तपाईँसँग को धेरै मिल्नुहुन्थ्यो? नायिका विपना थापा होइन, उहाँ पनि अहिले चाहिँ अब भारतमा हुनुहुन्छ, सो अहिले चाहिँ नेपाल आउनु भएको छ है।
विपना दिदीहरू त हामीभन्दा धेरै सिनियर हुनुहुन्छ होइन।
सिनियर हुनुहुन्छ तर
उहाँहरू विपना दिदी त हामीभन्दा 5-6 ब्याचै त्यो बेलाको मेरो साथी भनेको रेखा थापा, अरुणिमा लम्साल, रेजिना उप्रेती होइन।
रेखा थापा, सन्ता दिदी पनि हुनुहुन्छ।
यो हाम्रो सञ्चिता दी पनि हामीभन्दा सिनियर हुनुहुन्छ होइन।
ए हजुर
यो चाहिँ यो रेखा थापा, अरुणिमा लम्साल अनि त्यसपछि रेजिना उप्रेती, यो चाहिँ मेरो सर्कल हो कि मेरो साथीहरू चाहिँ यिनीहरू पर्छन् होइन।
हजुर हजुर ओके, अब मैले भन्नै पर्ने हुन्छ।
त्योभन्दा अगाडिको चाहिँ उहाँहरू चाहिँ हामीभन्दा धेरै सिनियर हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। त्यही हो।
ओके, रेजिना उप्रेती कि रेखा थापा, दुईजनामा एकजना चुज गर्नु पऱ्यो भने चाहिँ?
के एक्टिङ वाइज कि
एक्टिङमा झन् सबैभन्दा मिल्ने साथी क्या, बेस्ट फ्रेन्डमा चाहिँ?
रेखा थापा कि रेजिना उप्रेती भनेको दुवै हो।
रेजिना उप्रेती। भन्न मिल्दैन त्यस्तो
त्यस्तो एउटा गाह्रो हुन्छ, कस्तो गाह्रो हुन्छ।
होइन। आत्मीय साथी चाहिँ को हुनुहुन्छ? दुईजना त पक्कै पनि हुनुहुन्न होला होइन?
होइन, रेजिना उप्रेती।
ओके, आत्मीय साथी हुनुहुन्छ। कहिलेदेखिको तपाईँहरूको चिनजान कति वर्ष भयो?
अलमोस्ट 10 वर्ष भयो होला, 10-11 वर्ष भइसक्यो।
चलचित्र क्षेत्रमै आएर साथी बन्नुभएको?
चलचित्र क्षेत्रमा
ओके, के के कुरा मनपर्छ रेजिना उप्रेतीको भन्नु न त?
सबै उसको डान्स राम्रो छ, उसको एक्टिङ राम्रो छ, ऊ मेहनती कलाकार हो होइन, मनपर्छ मलाई।
हजुर हजुर। ओके, अब हामी लगभग अन्तिमतिर छौँ र दिदीलाई एउटा कुरा सोधिहाल्छु म, अहिलेसम्म तपाईँ किन अविवाहित? अझै उमेर नपुगे हो कि के हो?
उमेर त पुगेकै छैन नि, बिहे गर्ने त 40 वर्ष पुगेपछि हो।
होइन, बिहे गर्ने उमेर चाहिँ अझै 40 गरेपछि रमाउला।
अहिले त भर्खर भर्खर बुझ्दैछु, अहिले त म भर्खर जवान हुँदैछु, कहाँ अहिले बिहे गर्न मिल्छ। त्यो बिहे भन्ने चिज चाहिँ अब यो समय आएपछि हुने कुरा हो होइन, जतिले जे भने पनि टाइम आएपछि आफै हुने कुरा हो।
अलिकति टु the frank भएर भनौँ न होइन, अहिलेसम्म चाहिँ तपाईँ अहिलेको सिचुएसनमा तपाईँ रिलेसनसिपमा हुनुहुन्छ कि हुनुहुन्न?
छु।
हुनुहुन्छ। अघि भनेपछि अब छिटै नै भोज खान पाइने भयो होइन?
छिटै पाइएला नपाइएला होइन, रिलेसनमा चाहिँ छु। या
ओके, यसरी अब खुलेर भन्दाखेरि पछि केही अलिकति अप्ठ्यारो पर्दैन तपाईँलाई?
अप्ठ्यारो किन पर्ने, जे सत्य हो त्यो सत्य हो।
धेरै लुकाउनुहुन्छ क्या नायिकाहरू?
रिलेसनमा छु, रिलेसनमा हुनुको अर्थ यो होइन भोलिको दिनमा मेरो त्यही मान्छेसँग बिहे हुन्छ या हुँदैन भन्ने पनि छैन होइन।
हजुर
अनि त्यो जरुरी पनि छैन, तर जोसँग रिलेसनमा छु उसँग त लोयल हुनु पऱ्यो नि त।
हजुर।
ऊ रिलेसनमा हुँदा हुँदा छैन भन्नु भनेको त उसँग लोयल नहुनु हो होइन। रिलेसनमा छु त्यो सत्य हो
भन्नुको मतलब के बुझौँ त हामी? लाइफ पार्टनर चाहिँ हुनुहुन्न तर बोयफ्रेन्ड चाहिँ हुनुहुन्छ भन्ने बुझौँ।
होइन। भोलिको दिनमा उही लाइफ पार्टनर पनि भनेको मतलब भोलि त हामीले देखाएको छैन नि, अहिले म यहाँबाट निस्केपछि के हुन्छ त्यो त कसलाई पनि थाहा छैन नि होइन। अहिले रिलेसनमा छु, भोलिको दिनमा उहीसँग मेरो चाहिँ ऊ नै मेरो लाइफ पार्टनर हुन्छ भने त म ग्यारेन्टी दिनु सक्दिनँ नि त, त्यो त कसले पनि सक्दैन। भयो भने त टचवुड राम्रो भयो होइन।
ओके,
तपाईँले आफूले एकदम मन पराएको मान्छेसँगै तपाईँको लाइफ बित्छ, जीवन चल्छ भने त त्योभन्दा राम्रो कुरा के हो र होइन।
भन्ने छैन।
हाम्रो चाहिँ हामीले कुनै पनि केटाले वा केटीले रिलेसनमा बस्दाखेरि चाहिँ भोलिको दिनमा उसँग गएर छुट्छ भनेर त कोही पनि बस्दैन होइन।
हजुर हजुर,
रिलेसन भइसकेपछि त भरसक उहीसँग लङ लास्टिङ होस् भन्ने सोच हुन्छ, उहीसँग राम्रो होस्, उहीसँग जीवन बितोस् भनेर सोचिन्छ।
पक्कै पनि
तर लाइफ हो, लाइफमा जे पनि हुनसक्छ र त्यो जे पनि हुने चिजलाई चाहिँ हामीले एक्सेप्ट गर्नु सक्नुपर्छ भन्ने सोच हो।
हामी चाहन्छौँ जे पनि चाहिँ नहोस् होइन, लङ लास्टिङ होस् भन्ने चाहन्छौँ हामी चाहिँ।
त्यही हो। Thank you.
Okay, thank you so much दिदी, हामीलाई व्यस्त समय दिनुभएको छ। हामी फेरि अलिकति छुटेका कुराहरू फेरि भोलि पर्सि हामी समेट्नेछौँ।
Sure, हस्, धन्यवाद।
Thank you so much. अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो अडियन्स?
क्यानाडा नेपालसँग मेरो चाहिँ धेरैवटा इन्टरभ्यू भइसकेको छ, पहिलादेखिको लामो सम्बन्ध छ मेरो क्यानाडा नेपाल.कमसँग होइन। र आज पनि मलाई हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु।
Thank you so much.